20औं अध्यायमा रहेको अत्यन्त मार्मिक कथा हामी श्रवण गर्दैछौँ। यहाँहरू देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत छ। मयूर टेलिभिजन र सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट यहाँहरूले हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई स्वस्थानी आमाको आशीर्वाद र कृपा वर्षा होस्। व्रत बस्न सक्नुभएको छ, व्रत बस्नु भएको छैन भने पनि यहाँहरू सबैले प्रेम भावले यो कथा श्रवण गर्दै आइरहनु भएको छ। आउनुहोस्, ढिला नगरिकन आज हामीले विशेष गरेर गोमा ब्राह्मणीको अत्यन्तै मार्मिक विवाह भएको कथा श्रवण गर्नेछौँ। सबैभन्दा पहिला हातमा जौ, तिल, फुल लिएर मन्त्र पुष्पाञ्जली गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि भिक्षुक रूप धरी महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन्। त्यही बेलामा गङ्गा स्नान गर्न गएका मातापिता हरिहर भगवानको पूजा सकी सुवर्णादि अनेक द्रव्य दान गरी घरमा आए। अनि गोमालाई रोइरहेकी देखेर, हे गोमा, किन रोएकी, के भयो भनी सोधे। तब गोमाले भनिन्, हे माता, हे पिता, हजुरहरू गङ्गामा स्नान गर्न गएपछि म अक्षता केलाइरहेकी थिएँ। अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइरहेको भिक्षा केलाइसकेर भिक्षा दिन्छु भनी एकछिन पर्खाएँ अनि भिक्षा केलाइसकेर भिक्षा दिन गएँ। तब ती भिक्षुकले, हे ब्राह्मण, यतिका बेरसम्म पर्खाई अहिले भिक्षा दिन आइस, यो भिक्षा म लिन्न, दिने भए तेरा माता पिताको लागि पूजा गर्ने, तैँले केलाइराखेको भिक्षा दे, अनि मैले लिने भए ल्याउ, नलिने भए अक्षता म त दिन सक्दिनँ भने। र भिक्षुक रिसाई, हे ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिन सब तँलाई म श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्। फेरि तेरा माता पिताले ठुलो कष्ट सही सिद्धिविनायकको सेवा गरेर प्राप्त गरेको सम्पत्ति सबै नाश होस्। फेरि तँलाई पनि अनेक थरीका कष्ट आइपरुन्। फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्। यति भनी डमरू बजाई श्राप दिए भनी सारा वृत्तान्त सुनाइन्। छोरीको वचन सुनि शिवभट्टले भने, हे गोमा, ती भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्छ कि लाग्दैन? ती भिक्षुकले त्यति भने भन्दैमा रुनु पर्दैन, नरौ भनी बुझाए। त्यसपछि गोमा 6 वर्षकी भइन् र शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसँग सल्लाह गरी गोमा कन्यादान दिन भनी अनेक स्थानमा ब्राह्मण खोज्न पठाए। तर दश जगदीश्वर महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण पाउन सकेनन् र शिवभट्टले आफै पनि सकेसम्म खोजी गरे, तर खोजे जस्तो वर पाउन सकेनन्। अनि गङ्गामा स्नान गर्न लागेको ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ कहीँ पनि खोजेको जस्तो पाएनन् र हार मानी फर्कन लाग्दा कान नसुन्ने कुप्रो डेरो, आँखी भुइँ कैलो र जोरिएको केश सेतो फुलेको दारा निस्केको कालो मुखबाट र्याल चुनी 70 वर्षको उमेरका शिलासनम गरेर सन्ध्या गर्न बसेका शिवशर्मा नामका वृद्ध ब्राह्मणलाई देखे। निकै बेरसम्म तिनलाई हेरिरहे। शिवशर्माले सन्ध्या सकेर तिमी को हौ भनी सोधे। अनि शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ। मेरो घरमा एउटी कन्या छ, त्यसैको विवाह गर्न भनी ब्राह्मण खोज्दै हिँडेको, तर त्यस्तो कहीँ पाउन सकिनँ र घर जान लागेको हुँ।
है तिमीलाई देखेर हेरेको हुँ, तिमी को हौ? यति शिव भट्टले भनेको सुनि शिव शर्माले भन्दछन्, म शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनेर हिँडेको हुँ। मलाई कन्यादान दिने आजसम्म कोही मिलेन। आज मेरो सौभाग्यले तिमीलाई भेटे। ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। हे पिता, ममाथि कृपा गरी ती कन्या मलाई देऊ। सहस्र बिन्ती छ, ब्राह्मण भएर मेरो यो उमेर भयो र पनि अझसम्म विवाह भएको छैन। अब तिमीको कृपाले कन्यादान पाउनेछु। यति शिव शर्माको कुरा सुनि शिवभट्ट भन्दछन्, हे शिव शर्मा, यस्तो उमेरमा तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी कस्ता कुरूपलाई कामदेवको स्त्री रति जस्तै मेरी कन्या अयोग्य छ। यति सुनेर शिव शर्मा भन्न लागे, शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ, तिमीले नदिए हत्या गरी मर्नेछु। शिव शर्माको यस्तो कुरा सुनि शिवभट्ट मनमा नै विचार गर्दछन्, त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गर्न सक्दछु? होस दिन श्राप दिने भिक्षुक रूप श्री महादेव रहेछन्, उनको श्राप उल्लङ्घन गर्न को सक्ला? इन्द्र जस्तोले सकेनन्, रावण जस्ताले पनि सकेनन् भने म जस्ताले के गर्न सक्ने? यस्तो विचार गरी मनमा व्याकुल भए पनि शिव शर्मालाई साथैले घरमा आए। सती ब्राह्मणले शिव शर्मालाई साथमा लिएर आएको आफ्ना स्वामी घरमा आएको देखेर प्रसन्न भई त्यो कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन् र शिवभट्ट भन्दछन्, हे सती, यी शिव शर्मा नामका ब्राह्मण हुन्। गोमा कन्यादान दिन वर खोज्दै हिँड्दै कहीँ पाउन सकिन र घर आउन लाग्दा यी गङ्गा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सोधे मैले, मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मण खोजी हिँडेको केही पाउन सकिन र घर जान लागेको भने फेरि तिमी को हौ भनेर सोधे यिनले। म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटेँ, तिम्रो पुत्री मलाई कन्यादान देऊ। अनि मैले हे शिव शर्मा, यस्ता उमेरका तिमीलाई मेरो बालक पुत्री कसरी दिने? फेरि तिमी कस्ता कुरूपलाई कामदेवकी पत्नी रति जस्ती मेरी कन्या अयोग्य छ, यस्ता कुरा नगर भने। अनि यिनले त्यसो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए हत्या गरी मर्नेछु भनी साथ लागेर आए। यो अनर्थ हुन लाग्यो। अब गोमा कन्यादान दिउँ कि ब्रह्म हत्या लिउँ? आफ्ना स्वामीको यस्ता कुरा सुनि सती भन्दछिन्, हे स्वामी, यस्तो कुरा नगर, हे स्वामी, यस्तो कुरा नगर्नुहोस्। त्यो कस्तो भने बुढो कान नसुन्ने, ढेरो कैला आँखा भएको, दारा निस्केको, आँखी बाउ जोडिएको, केस पाकेको, र्याल चुहिने, यस्तो कालो देख्दै डर लाग्दो, मध्याह्न कालमा सूर्य झैँ तेज र पूर्णचन्द्र जस्तो मुख भएकी, हात्तीको सुँड जस्तो हात पाउ भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, अमृत झैँ मिठो र नरम वाणी भएकी मेरी पुत्री, यस्तालाई कसरी दिउँ? कसैले कन्यादान दिएन भनेर जति हत्या गरेर मर्नेछन्, के त्यो हत्या हामीलाई लाग्छ र? कदाचित तपाईँलाई त्यस कुराको डर छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थाप्नेछु, त्यसमा घुर्कीमा डराउनु पर्दैन। त्यसलाई त हजार ब्रह्म हत्या लागे पनि दिने छैन। पृथ्वीमा अरू कोही योग्य ब्राह्मण छैनन् कि तपाईँले खोज्न नसके म गएर खोजी ल्याउँला। सतीका यस्ता कुरा सुनि शिव शर्मा भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका धेरै सन्तान छन्, कसैका एउटा पनि छैनन्। कुनै पुरुषका आफूभन्दा उमेर बढ्ता भएका स्त्री छन्, कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्, कसैका स्त्री छन्, कसैका पुरुष छन्, कसैका पुरुष छैनन्, कसैका स्त्री छैनन्। कोही निर्धन छन्, कोही धनी छन्, कोही कुमालेको चक्र जस्तै घुमिरहेको यस संसारमा बुढो को हुँदैन र कसले मर्नु पर्दैन। यसकारण ती कन्या मलाई देऊ। नदिए म दुवै पुरुषलाई श्राप दिए प्राण त्याग्नेछु भनी प्राण वायु ब्रह्माण्डमा खिची मर्न तयार भए। अनि शिवभट्ट डराई भन्नुहुन्छ, हे शिव शर्मा, त्यस्तो नगर्नुहोस्, मेरी कन्या हजुरलाई नै दिन्छु भनी सम्झाइ बुझाइ गोडा धोएर माथि डाकी बसाले। तर सतीले भने मानेकी थिएनन्। तब शिवभट्ट सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षु रूप श्री महादेव नै हुनुहुँदो रहेछ। अब 33 कोटी देवता हाम्रो सहायक भएर आए पनि त्यो श्राप टार्न सक्ने सक्दैनन्। दैवले त्यस्तै पारेर ल्यायो ढिपी नगर गोमाइनैका लागि कन्यादान गरेर दिउँ, सामग्री तयार पार भने। पतिको यस्ता कुरा सुनि सती मनमा चिन्ता र तर्क गर्न लागिन्। अरे यो के आश्चर्य, बालक र बुढाको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरो छोरीको भाग्यमा कस्तो लेखिदिएका रहेछन्। न्वारन गर्दा त सबै ब्राह्मणहरूले बालिका भाग्यमानी हुनेछन् र सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए, त्यो पनि मिथ्या भयो। हामीले सकेसम्म कसैको भलो नै गरेका हौँ, कुभलो कसैका पनि गरेका थिएनौँ। आज कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव नै हुनुहुँदो रहेछ। यस बालकले जे जान्दथे र श्राप दिएका होलान् भन्दै साह्रै रुन लागिन् र शिवभट्ट भन्दछन्, हे सती नरौ, दैवको आँसु कसैको बल पुग्दैन। दैवले आफ्नो इच्छाअनुसार सबै काम गर्नुहुन्छ। अब शिव शर्मालाई खान पिन दिई सुत्ने स्थान खटाइदेऊ, विस्मात नगर यति आफ्ना स्वामीले भनेपछि सतीले अनेक उपचार तयार पारी खान दिन्। शिव शर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई डाकेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो। तेरा पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटे, किनकि उस दिन तँलाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। तँलाई त्यो श्राप लाग्यो। हामीलाई दोषी नठानेस् र तँ पनि चिन्ता नगरेस्। तेरो कर्मले पारी ल्याएको कुरा व्यर्थ, अन्यथा गर्न कसैको सामर्थ्य छैन। हे गोमा भनी काखमा राखिन्। यति आफ्नी माताको वचन सुनि गोमा भन्न लागिन्, हे माता, यसमा तपाईँको केही दोष छैन, मेरो भाग्यमा लेखेको रहेछ। फेरि महादेवको श्राप उल्लङ्घन गर्न को सक्ला? मैले अहङ्कारले भिक्षुक रूप महादेवको अनादर गरेर त्यसको फल पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई अनादर गरी पठाउला, त्यसको यस लोकमा र परलोकमा पनि सुख पाउने छैन। फेरि जसले भिक्षा माग्न आएका भिक्षुलाई आदर गरी भिक्षा दिई पठाउला, त्यसको यस लोक र परलोक दुवैमा सुख सन्तोष मिल्नेछ। हे माता, सन्देह गर्नु व्यर्थ छ। बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्र अथवा रोगी भए पनि, पापी अथवा क्रोधी भए पनि मलाई दैवले परिल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि सीतालाई रावणले हरेर लगिदियो। फेरि महादेव जस्तालाई दैव लागेर कालकोट विष कण्ठमा राखी नीलकण्ठ भई रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा हारेर वनवास र गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई पनि दैव लागेर दुर्योधनका सभामा बेइज्जत हुन पर्यो। फेरि राजा बलि जस्ता दानीलाई पनि दैव लागेर पाताल बस्नु पर्यो। फेरि मायाका अधिपति श्रीकृष्ण जस्तालाई पनि दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धको बाणासुरले नाग पासले बाँधेर 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मा पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर स्वर्ग छाडेर भाग्नु पर्यो। अतः हे आमा, दैवको गति उल्लङ्घन गर्न कोही पनि सक्दैनन्। पूर्वजन्ममा आफूले गरेका कर्मफल अवश्य भोग्नु पर्दछ। फेरि जस्तै ठुलो घडा लिएर कस्तै बर्ता पानी भएको नदी वा तलाउमा गए पनि जल घडाभरि मात्र आउँछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ। सन्देह गर्नु नगर्नुहोस्। तपाईँले दिएको ठाउँमा म खुसी साथ जानेछु। पुत्री गोमाका यस्ता कुरा सुनि सतीले प्रसन्न भई भन्न लागिन्, हे गोमा, त धन्य रहेछस्। यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी रातभरि यस्तै गन्थन गरिरहे। प्रातःकाल भयो र शिवभट्टले शिवशर्माको कपाल खौरन नाउ डाकी हात खुट्टाका नङ काट्न लगाई मन परेको खानलाई दिई। शिवशर्मा पनि मन परेको खाना लाउन पाए, हृष्टपुष्ट भई मोटाए। त्यसपछि शिवभट्टले लग्न टहराई कन्यादानको सामग्री तयार पारी अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा मोती माणिक्य आदि रत्न वस्त्रालङ्कार पहिराए। शिवशर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले फुलको माला लिई शिवशर्मालाई पहिराइन् र प्रणाम गरिन्। कन्यादान सकिएपछि अन्य ब्राह्मणहरूलाई श्रद्धा साथ भोजन गरी दक्षिणा दिएर सबैजना आफ्ना घर गए। गोमाले आफ्ना स्वामी शिवशर्मालाई प्रीतिपूर्वक सेवा टहल गरेर राख्दै भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां गोमा विवाह वर्णनं नाम हरये नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु। सबैजनाले हातमा जौ तिल फुल लिनुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राचितोद्धार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माजितशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी जगदम्बिका भगवतीको आजको आनन्दको सत्य सनातन धर्मको सबैको जय होस्, सबैको कल्याण होस्। भगवती स्वस्थानी आमाको आशीर्वाद र कृपा यहाँहरू सबैलाई वर्षा होस्। यही भगवतीसँग आशीर्वाद र कृपाको अपेक्षा गर्दै यहाँहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सबैजना हाम्रो सानो परिवारमा जोडिनुहोला। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट यहाँ सबैलाई स्वस्थानी आमाको कृपा वर्षा होस्। भोलि हामीले विशेष गरेर शिव शर्मा र गोमा ब्राह्मणी आफ्नो घरमा जानुभएको अत्यन्तै मार्मिक प्रसङ्ग हामीले श्रवण गर्नेछौँ भन्दै भोलिसम्मका लागि बिदा दिनुहोस्। यहाँहरू सबैलाई स्वस्थानी आमाको आशीर्वाद र कृपा वर्षा होस्। जय स्वस्थानी।